अमेरिका हिँड्यो है, अमेरिका हिँड्यो, बहिनी भान्जा आफू र श्रीमती सहित है। हाम्रो यो यात्रा काठमाडौँबाट टर्किस एयरलाइन्स मार्फत टर्कीको इस्तानबुलसम्म अनि इस्तानबुलबाट फेरि टर्किस एयरलाइन्सले हामीलाई कोलोराडोको डेनभरसम्म युएसएमा पुर्याउँदैछ। टर्किस एयरलाइन्समा चढियो, टर्किस एयरलाइन्स अब इस्तानबुलमा ओर्लिने अनि त्यसपछि डेनभरलाई अर्को फ्लाइट। हामी यसरी जाँदैछौँ। एयरबस ठुलै छ, एयरबस ठुलै छ। ल हेर, डेनभर चढेर जाने भयो भनेको 1 घन्टा 20 मिनटको ट्रान्जिटमा एउटा फ्लाइट छुटेर सुत्नु पर्यो 24 घन्टा।
नगरिस न मम्मी।
त्यहाँ माथि अर्को एकजना, त्यहाँ माथि यहाँ पनि हाम्रो शर्माज्यू पनि जानुको शर्माज्यू पनि सुतेको छ। यहाँ भान्जो उता 24 घन्टा डिले, यहाँ मामा 24 घन्टा डिले। अब यो के गर्ने, यो रमझमले हामीलाई के गर्छ, खान दिँदैन, केही गर्दैन होइन। यस्तो रमझम छ नचाहिँदो, कहाँ को के भन्ने नै कतै के अत्तो पत्तो छैन। यो 2 किलोमिटर 4 किलोमिटरसम्म यस्तै छ। अनि अब कता के खोज्न जाने, यस्तो छ। यहाँ बिजोग छ मान्छेहरूको, यो कता कता हिँडेको मान्छेहरूको यस्तो छ। अहिले त धेरै राम्रो पो भयो देखियो एकछिनपछि त। कति बज्दैछ यहाँ? लोकल बज्दैछ 12 होइन, यहाँ घडीमा होइन, 12:30 भएछ राति। अब 12 मात्रै, 12 घन्टामा त हामी भर्खर फ्लाइट थाहा पाउँछौँ, 14 घन्टामा उड्छ। 14-15 घन्टा हाम्रो हिरोइनज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो सामानहरू यहाँ छ यहाँ, अनि हामी यहाँ छौँ। बडा गजब छ छन चाहिँ टर्किस एयरलाइन्स विशाल, यो इस्तानबुलको एयरपोर्ट यस्तो विशाल छ। अब यहाँ त नि कहीँ केही पत्ता लगाउनै गाह्रो छ नि, केही जटिल छ। अब सुतियो, भोलि हिँड्नुपर्छ। ल शशिदिजी त सुतेको सुतै, माल यहाँ छ, सामान यहाँ छ, हामी यहाँ छौँ, यहाँ संसारमा सुतेको छ। अब यो एयरलाइन्सको यस्तो अत्तो न पत्तोको यति धेरै चिजहरू सारो संसारभरि छ कि केही पत्ता लगाउनै गाह्रो क्या, त्यस्तो पो छ त्यहाँ। ल अब हामी भोलिसम्म उताबाट ल्याइदिएको है, हामीहरू टिकटबाट ल्याएको है। यो पिज्जा सिज्जा छ, दिँदैछ धनक जस। अनि यो पनि ल्याइदिएछ यो। हो यो त थुप्रै हुन्छ थाहा छ जाने, म छु नि, यो त बेस्ट। यहाँ चुन छ है, यो चुन छ है, अलि बिचार। यहाँ आइसै राखिदिएको थियो कि त्यसले गर्दा क्या मजा आएको थियो। ठिक छ। अनेकौँ सङ्घर्षपछि बल्ल बल्ल छुटेको फ्लाइट पनि फेला पऱ्यो। अनि अब बुढाबुढी यहाँ बसेका छौँ, यता बुइनी भान्जा बसेका छन्। अनि अब चाहिँ हामी फ्लाइटमा उठ्दैछौँ। अब चाहिँ पक्कापक्की हो।